गृहमन्त्री सुधन गुरुङले फेवातालको जग्गामा आफू नै ठगिएको दाबीसहित न्यायका लागि अदालत जाने बताएका छन्। फेवातालको किनारमा एडभेन्चर स्पोर्ट्स नेपाल सुरु गर्नका लागि मन्त्री गुरुङसहित 3 जनाले जग्गा लिजमा लिएका थिए। उक्त जग्गा फेवातालको मापदण्ड बाहिर रहेको भनेर आफूलाई झुक्क्याएर लिजमा दिइएको उनले बताएका छन्। फेवाताल अतिक्रमित गरिएको जग्गा स्वयं गृहमन्त्रीले लिजमा लिएको भेटिएपछि उनी विवादमा तानिएका छन्। फेवाताल अतिक्रमित गरेर बनाइएका संरचनामा पोखरा महानगरले भत्काउन थालेपछि मन्त्री गुरुङले स्पष्टीकरण दिएका छन्। हामीलाई जग्गाधनीहरूले उक्त जग्गा 65 मिटरको मापदण्डभित्र पर्दैन भनी विश्वास दिलाएका थिए। लालपूर्जामा समेत जग्गा सुरक्षित रहेको भनी देखाए, तर पछि नगरपालिकाबाट बुझ्दा त्यो त मापदण्डभित्र पर्ने रहेछ, मन्त्री गुरुङले भनेका छन्। अतिक्रमित जग्गा भन्ने तथ्य लुकाई झुक्क्याई लिजमा दिँदा आफूसहित साझेदार ठगिएको गुरुङको दाबी छ। अतिक्रमित जग्गा आफूहरूलाई झुक्क्याएर लिजमा दिएको जानकारी प्राप्त हुनासाथ निर्माण कार्य र लगानी रोकेको मन्त्री गुरुङले दाबी गरे। मन्त्री गुरुङले ठगी विरुद्ध कानूनी उपचार खोज्ने बताएका छन्। हामीलाई पर्न गएको यो अन्याय र ठगी विरुद्ध कानूनी प्रक्रियामा अगाडि बढ्ने जानकारी गराउँदछु, गुरुङले भने।
त्यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गृहमन्त्री सुदन गुरुङलाई फेवातालको 20 रोपनी जग्गाबारे प्रस्ट्याउन सुझाव दिएका छन्। फेवातालको 20 रोपनी जग्गामा नाम मोचिएपछि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत गृहमन्त्री गुरुङलाई जग्गाबारे प्रस्ट्याउन सुझाव दिएका हुन्। खास कुरा के हो, पत्रकार सम्मेलन राखिहाल्नुहोस्, अध्यक्ष साम्पाङले भनेका छन्। नैतिकताको सवाल खडा भयो। उनले फेवातालको जग्गाबारे उठेको सवालको जवाफ नदिए जनताले कुरा काट्ने र प्रहरीले पनि गृहमन्त्रीलाई टेर्न छाड्ने उल्लेख गरेका छन्। अब यो सवालको जवाफ नदिने हो भने जनताले कुरा काट्छन् र विश्वास गर्दैनन्, साम्पाङले लेखेका छन्। तपाईँलाई मान्दैनन्, प्रहरीले पनि टेर्न छाड्छन्। काम गर्ने मान्छेको खुट्टा तानिने र काम गर्ने क्रममा अबजस पाइने स्मरण गर्दै उनले पोखराको फेवातालमा 20 रोपनी जग्गा गृहमन्त्रीको राममा रहेको खबरले सामाजिक सञ्जाल तात्दा नमज्जा लागेको बताएका छन्। अध्यक्ष साम्पाङले आफूले सदनमा उठाएको जेएनजी आन्दोलन र सहकारी ठगी प्रकरण मुद्दा नभुल्न पनि गृहमन्त्री गुरुङलाई आग्रह गरेका छन्। अझै अघि बढ्नुहोस्, शुभकामना छ, उनले भनेका छन्। तर मैले सदनमा उठाएका दुईटा मुद्दा नबिर्सनुहोला। एक, जेएनजी आन्दोलनको 24 गतेको घटनाको दोषीलाई कारबाही, दुई, जीबी राईलाई पक्रिएर रवि दाईलाई न्याय दिने।
तपाईलाई हाम्रो युट्युब च्यानल कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्नुहोला। लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। फेरि पनि हामी ताजा अपडेटका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।